नमस्कार सम्पूर्णमा, म सिभु घतराज, सूचना एवं संस्कृति विभाग इन्चार्ज, आइएनसिए डिपार्टमेन्ट। र हजुरहरू समक्ष एउटा सानो यो अनाउन्समेन्ट भनौँ, आज एउटा भिडियो लिएर आएँ। त्यो चाहिँ के हो भन्दाखेरि विषय अहिले सामाजिक सान्जलमा जति पनि हाम्रो दार्जिलिङ भेगका, दार्जिलिङ समस्त दार्जिलिङका कलाकारहरूको विषयलाई नै भनौँ, दार्जिलिङमा एउटा जुन चाहिँ इभेन्ट भइरहेको छ जिटिए आइडल, त्यसको अहिलेसम्म फाइनल पनि भइसकेको छैन र बिचमा के हुँदैछ कसो हुँदैछ यो सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका छौँ र घरिघरि यहाँनिर सूचना एवं संस्कृति विभागको नाम पनि आइरहेको छ। र सूचना एवं संस्कृति विभागले चाहिँ धेरै कार्यहरू गर्छ, धेरै प्रोग्रामहरू गर्छ, धेरै इभेन्टहरू गर्छ। तपाईँको जयन्तीहरू भयो है, जयन्तीहरूदेखि लिएर जति पनि दार्जिलिङमा गभर्मेन्ट प्रोग्रामहरू हुन्छ सूचना एवं संस्कृति विभागले गर्ने गर्छ। र मलाई लाग्छ अहिले घरि सामाजिक सञ्जालमा जतिवटा पनि कुरा हाल्छ यो हामी बिचमा खालि सीमित नभएर यो सारा संसारले नै यसको अवलोकन गर्छ, यो सारा संसारले नै हेर्ने गर्छ। र कहीँ कतै हाम्रो दार्जिलिङमा यो पहिलोचोटि एउटा जिटिए आइडल जो एउटा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको साइडबाट उहाँको तत्वावधानमा भनौँ र हाम्रो सूचना एवं संस्कृति विभागको भारप्रद सभासद श्री अनुज थापा ज्यूको, अनुज थापा सरको नेतृत्वमा भनौँ, उहाँको सोचमा भनौँ, यो एउटा जिटिए आइडल हुन गइरहेको छ र यसको फाइनल भएको छैन। र मलाई लागेको कारण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो प्रोग्रामले चाहिँ लुकेको कलाकारहरू कमान बस्तीदेखि लिएर तल तलको धेरै तल तलको नानीहरूलाई आएर एउटा प्लेटफर्म पनि पायो, धेरै धेरै जग्गा घुम्न पायो, धेरै धेरै जग्गामा उहाँहरूले आफ्नो प्रदर्शन गर्नु पायो है। अन्त त्यो खालि नभएर तपाईँको हाम्रो सूचना एवं संस्कृति विभागका सम्पूर्ण कलाकारहरू, सम्पूर्ण मिरिक, कालेबुङ, खरसाङ सबैको कलाकारहरू मिलेर यसलाई एउटा सक्षम बनाउने, एउटा सक्सेस बनाउने प्रयास हामी माझमा रहिरहेको छ अनि रहने पनि छ, किनभने यो इभेन्ट सकेको छैन। र तपाईँहरूको विषय के हो कस्तो हो त्यो विषयमा म साह्रो जाँदिनँ है, किनभने त्यो साह्रो जानु भनेको चाहिँ हाम्रो आफ्नै गाउँको, आफ्नै घरको, आफ्नोपनको बदनामी गर्नु जस्तो मलाई अनुभव लाग्यो। किनभने यो सामाजिक सञ्जालमा चाहिँ जति पनि कुरा हुन्छ, जति पनि कार्य हुन्छ, यो कुरा चाहिँ सारा संसारले हेर्छ र कतै कहीँ कतै हाम्रो दार्जिलिङ भेगको पनि बदनामी पो हुन्छ कि कतै भन्ने मलाई डर लाग्छ। अनि कुरा रह्यो हाम्रो यो दार्जिलिङ जिटिए आइडलको। दार्जिलिङ जिटिए आइडल यस्तो प्लेटफर्म बनेर गयो कि जो प्लेटफर्म अहिलेसम्मको साङ्गीतिक इभेन्टहरू दार्जिलिङमा धेरै भयो र यो पहिलोचोटि हो, किनभने यो मेरो पर्सनल अनुभव हो। त्यो अनुभव चाहिँ कसरी भन्दा म 20-21 वर्ष भयो यो सूचना एवं संस्कृति विभागसँग आबद्ध भएको र यो इभेन्टको फन्ड कति भयो कसो भयो, यो इभेन्ट मैले हेर्दाखेरि चाहिँ यो इभेन्ट चाहिँ दार्जिलिङमा पहिलोचोटि भएको हो र यो इभेन्टलाई चाहिँ, यो प्रोग्रामलाई चाहिँ हामीले हाम्रो कलाकारको निम्ति, हाम्रो दार्जिलिङ क्षेत्रको एउटा इज्जतको लागि, दार्जिलिङ क्षेत्रको गरिमाको लागि, दार्जिलिङ क्षेत्रको कलाकारको लागि यो इभेन्टलाई चाहिँ हामीले मास्नु हुँदैन, किनभने कसैको पनि मन दुखाउनु हुँदैन। आउनुहोस् तपाईँहरू, बात गर्नुहोस् के कसो हुँदैछ है। र म चाहिँ यो इभेन्टलाई मास्नु हुँदैन भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामी नै कलाकारहरू हो। यो खालके इभेन्ट, यो खालके कार्यक्रम दार्जिलिङमा पनि भएको भए कति राम्रो हुन्थ्यो, नेपालले गरिरहेछ, यसले गरिरहेछ, त्यसले गरिरहेको छ भन्ने हाम्रोमा एउटा कौतूहल र एउटा जिज्ञासा थियो सम्पूर्ण कलाकारहरूकोमा। तर यो कार्यक्रम आज यहाँनिर सम्पन्न हुँदैछ र फेरि हाम्रो बिचमा हामी नै आफ्नै घरमा, आफ्नो घरभित्र हामी नै एकअर्कालाई दोषारोपण गरिरहेका छौँ। र कलाकार घरभित्रको कुरा हो, यो घरभित्र नै राख्नुपर्छ। घरदेखि बाहिर हाम्रो धेरै यो सामाजिक सञ्जाल यस्तो प्लेटफर्म हो, त्यो तपाईँहरूलाई अवगतै भएको कुरा हो। यो प्लेटफर्मले सारा संसारमा यो कुरा फैलिएर जान्छ र दार्जिलिङमा यो इभेन्ट, यो जिटिए आइडल जुन चाहिँ भएछ, यो जिटिए आइडल एकदमै भव्यता रूपमा एकदमै राम्रो प्रकारले सम्पन्न भइरहेछ। इन जेनरलको इन जेनरलको साइडबाट पनि र यहाँबाट बाहिर जतिले पनि हेर्दैछ, यहाँबाट जतिले पनि भनौँ हाम्रो देश विदेशबाट हेर्नेले पनि दार्जिलिङ जिटिए आइडलको एउटा अर्कै गरिमा भएर गएको छ। तर यही गरिमाभित्र बाँच्ने कलाकारहरू पनि छ, जस्तै म्युजिसियनहरू भयो, साउन्ड सिस्टम भयो, सानो सानो तपाईँको हाम्रो मेकअप गर्नेदेखि लिएर साउन्ड सिस्टम बढाल्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर सबैले नै यहाँनिर भित्र सहभागिता भएर उनीहरूले आफ्नो स्रोत पनि आफ्नो पैसा पनि पाइरहेको छ। इन्भल्भमेन्ट सबैको भइरहेको छ यसमा। हेर्नुहोस्, सबैको इन्भल्भमेन्ट भइरहेको छ। यो इन्भल्भमेन्ट चाहिँ हाम्रो कलाकारले सानो भए पनि एउटा काम पाइरहेको छ नि त। यहाँ सानो भए पनि यो भित्र बसेर अलिकति भए पनि आफ्नो आय स्रोत आफूले गरेको अनुसार उहाँहरूले पैसा पनि पाइरहनु भएको छ, होइन? पैसा पाइरहेको छ, यहाँनिर इन्भल्भमेन्ट भइरहेको छ। जस्तै अब कुनै प्रोग्राम हुँदा दार्जिलिङमा अहिलेसम्म मैले देखेको थिइनँ कि एउटा तपाईँको मेकअप म्यानले पनि आएर यहाँनिर आफ्नो काम गरिरहेको छ, एउटा बढालले पनि काम गरिरहेको छ, साउन्ड सिस्टमले पनि काम गरिरहेको छ, साउन्ड इन्जिनियरले पनि काम गरिरहेको छ, साउन्ड भिडियोग्राफरले पनि काम गरिरहेको छ। सबै विधाको कलाकारले यहाँनिर समावेश भएर यो कार्य भइरहेको छ। यो कार्य मेन यो सबै समावेश भएर अलिकति भए पनि आफ्नो कार्य गरेको अनुसार आफ्नो पैसा उहाँहरूले अर्जन गर्नुको माध्यम चाहिँ हो जिटिए आइडल। र जिटिए आइडललाई हामीले मासिनु दिनु हुँदैन। किन मासिनु दिनु हुँदैन भने यो खालके इभेन्ट, यो खालके जिटिए आइडल जतिको जसले पनि यो इभेन्टलाई सोचेर गर्ने मान्छेले कतिवटा कुरो भनाइ पनि खान्छ, किनभने यो कार्य गर्नु त्यस्तो सजिलो छैन, त्यस्तो सजिलो थिएन पनि। किनभने अहिलेसम्म जिटिए आइडल जतिको प्रोग्राम सायदै मैले दार्जिलिङमा यत्रो वर्ष भयो म यो जग्गामा बसेर यो एउटा सूचना एवं संस्कृति विभागको एउटा इन्चार्जको एउटा हैसियत, एउटा पोर्टफोलियोमा एउटा औदामा बसेर पनि मैले यतिको इभेन्ट मैले सायदै दार्जिलिङमा देखेको छु। म पनि स्वयं एउटा कलाकार हो, म पनि एउटा भुक्तभोगी कलाकार हो भनिन्छ दार्जिलिङको कलाकारलाई। तर यो इभेन्टले गर्दाखेरि चाहिँ अब हामी पनि यो आजको दिनमा पहिलोचोटि हो, भुल बुझा भयो होला, भुल साटासाट भयो होला, तर अब आउने यही प्रोग्रामलाई अब अगाडि हामी सबै मिलेर यो प्रोग्रामलाई हामीले अगाडि लानुपर्छ। यो प्रोग्राम इभेन्टलाई मर्नु दिनु हुँदैन, यो इभेन्टलाई त हामी अझै बचाएर लानुपर्छ। एकअर्काको सहभागिता, एकअर्काको सहायता चाहिन्छ, दार्जिलिङको सम्पूर्ण कलाकारको सहायता चाहिन्छ जस्तो मलाई लाग्छ, होइन? र यो इभेन्ट यस्तो भएको छ कि जसमा चाहिँ सम्पूर्ण कलाकारहरू मिलेर दार्जिलिङमा एउटा राम्रो एउटा सारा संसारलाई पनि एउटा राम्रो म्यासेज छ, दार्जिलिङमा पनि यस्तो प्रकारको इभेन्टहरू हुन थाल्यो भन्ने एउटा यो दार्जिलिङ जिटिए आइडल सूचना एवं संस्कृति विभागको तर्फबाट जुन चाहिँ आइडल भएको छ यसले एउटा उदाहरण पनि दिएको छ। र यसर्थ हजुरहरू सम्पूर्णलाई म भन्न चाहन्छु, हेर्नुहोस्, जसले पनि यो कार्य गरेको छ, सूचना एवं संस्कृति विभागका सम्पूर्ण स्टाफहरू लागि परे तापनि हाम्रो भारप्राप्त सभासद श्री अनुज थापाको पहलमा यो कार्य, उहाँको सोचलाई हामीले कदर गर्नुपर्छ। हुनसक्छ उहाँको के हुन्छ, उहाँको व्यस्त, तर उहाँले गर्नुभएको कदरलाई, उहाँको सोचलाई हामीले सराहनीय दार्जिलिङका सम्पूर्ण कलाकारले गर्नुपर्छ। कसरी भन्दाखेरि चाहिँ यो खालके कार्यक्रम अहिलेसम्म सायदै दार्जिलिङमा भएको थिएन र यस्तो कार्यक्रम चाहिँ अब हामीले उपरान्त पनि यस्तो कार्यक्रमलाई हामीले टुटिनु दिनु हुँदैन साथीभाइ हो, टुटिनु दिनु हुँदैन। किनभने यो हामीले यो इभेन्ट, यस्तै इभेन्ट चाहिँ अब धेरै धेरै अगाडि बढाएर लानुपर्छ। यस्तोभन्दा अझै ठुलो प्रोग्राम भएर जाओस्, अझै राम्रो राम्रो प्रोग्राम भएर जाओस्, जसमा कि अब हामीले भन्थ्यौँ बाहिरको कलाकारलाई खालि ल्याउँछौँ हामीले, दार्जिलिङमा बाहिरको कलाकारलाई लिएर धेरै धेरै पैसा दिएर हामीले दार्जिलिङको कलाकारलाई चाहिँ छैन भनेर प्लेटफर्म छैन भन्ने कुरा गर्छौँ। तर हामीले यो हाम्रो दार्जिलिङ भेगको दार्जिलिङमा लुकेको कलाकारहरूको निम्ति नै यो प्लेटफर्म रेडी गरेको यो सराहनीय कार्य अनुज सरलाई म दिन चाहन्छु। अनि सूचना एवं संस्कृति विभागको सम्पूर्ण पदाधिकारीगण, साथै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, जिटिए सूचना एवं संस्कृति विभागको तर्फबाट हजुरलाई नम्र निवेदन गर्दछु, आउनुहोस्, हातेमालो गरौँ। यो सामाजिक सञ्जालमा अब हामी एकअर्कालाई देखासेखी नगरेर अब आउने दिनमा दार्जिलिङमा हुन गइरहेका, हुँदै गरेका यी हाम्रो यो फाइनल त सक्सेस हुन्छै हुन्छ, केही छैन। र पनि यो जिटिए आइडलमा जुन चाहिँ पनि भित्रका कुराहरू छन्, यसलाई पनि आएर हामी सँगै बसेर यसलाई कसरी अगाडि राम्रो गर्नु सकिन्छ, कसरी राम्रो गर्नु सकिन्छ। किनभने हामीले आफ्नो दार्जिलिङ, आफ्नो गोर्खाल्यान्ड टेरिटोरीको कतै न कतै हामीले सामाजिक सञ्जालमा हालेर अरूलाई हामीले हँसाउने प्रयास पनि नगरौँ। र यसर्थ सम्पूर्णलाई म दार्जिलिङका सम्पूर्ण भेगका कलाकारहरू भनौँ, जति पनि टेक्निसियनहरू भन्नुभयो, जति पनि इन्भल्भमेन्ट हुनुभएको छ, अझै पनि तपाईँहरू आउनुहोस्, सहभागिता भएर हाम्रो दार्जिलिङ सूचना एवं संस्कृति विभाग जिटिएको यो कार्यलाई हामीले एकदमै सफलभूत पार्नुपर्छ। अनि यो जुन चाहिँ कार्य छ, यो कार्यलाई हामीले अझै अगाडि बढाएर लानुपर्छ। यो पहिलोचोटि हो, अब आउनुहोस्, अझै दोस्रोचोटि तेस्रोचोटि गर्दै हामीले लानुपर्छ भन्ने हजुरहरू समक्ष नम्र निवेदन राख्दै बिदा लिएँ। के भुलचुक भयो भने हजुरहरू समक्ष म क्षमा प्रार्थी छु। धन्यवाद।